नमस्कार। चलचित्र केवल पर्दामा देखिने कथा मात्र होइन, त्यो हाम्रो जीवनको भाव, सम्झना र सङ्घर्षको प्रतिबिम्ब हो। सिनेमा कहिले हाँसो दिन्छ, कहिले आँसु झार्छ अनि कहिले हामीलाई हाम्रो अस्तित्व सम्झाउँछ। म बलकृष्ण खनाल स्वागत गर्छु तपाईँलाई सिनेमा नेपालमा, सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको प्रस्तुति, जहाँ सिनेमा सुन्ने होइन महसुस गरिन्छ।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
दर्शकवृन्द, लक्ष्मण रिजालको निर्देशन रहने चलचित्र काजीको शुभमुहूर्त गरिएको छ। शुक्रबार दक्षिणकाली मन्दिरमा क्यामेरा तथा स्क्रिप्ट पूजा गर्दै चलचित्रको शुभमुहूर्त गरिएको हो। आगामी आइतबारदेखि स्याङ्जाबाट छायाङ्कन सुरु हुने चलचित्रमा विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा लगायतका कलाकारहरूको अभिनय रहनेछ। R&R प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्म सोसल लभ स्टोरी चलचित्रलाई रामप्रसाद रिजालले निर्माण गर्न लागेका हुन्। चलचित्रका लागि स्याङ्जामा एउटा गाउँको सेट नै निर्माण गरिएको छ। प्रदीप भारद्वाजको लेखन रहेको चलचित्रमा चिन्तनराज भण्डारीको छायाङ्कन, कालीप्रसाद बास्कोटाको गीत सङ्गीत रहेको छ भने चलचित्र सुनिल मानन्धरको श्रीराम बालाजी फिल्म्सले वितरण गर्नेछ। त्यसैगरी अर्को प्रसङ्ग छ, चलचित्र जनै हराएको मान्छेलाई दर्शकको राम्रो साथ मिलेको छ। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू बुबालाई देखाउन कलाकारहरूले अनुरोध गरेका छन्। चलचित्र बाबु छोराको भावनात्मक कथामा बनेको भन्दै दर्शकलाई कलाकारहरूले यस्तो अनुरोध गरेका हुन्। कलाकार विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा लगायतका कलाकारहरू शुक्रबार उपत्यकाको लाभी महल, सिटी स्क्वायर, सिबी महल, एफक्युब लगायत हलमा पुगेर दर्शकसँग साक्षात्कार समेत गरेका छन्। सो क्रममा दर्शकले फिल्मले बुबा आमालाई सम्झाएको, नोस्टाल्जिक बनाएको प्रतिक्रिया दिएको अभिनेता विजय बरालले बताएका छन्। चलचित्रले बुबा आमाको खुसीका लागि छोराले गर्ने सङ्घर्षको कथा भन्छ। विजयले भनेका छन्, सायद योभन्दा ठुलो उपहार बुबाका लागि अरू के हुन सक्छ र। अभिनेत्री केकीले छोरीहरूले चाहेर पनि बुबा, भाइ तथा माइतीको लागि केही गर्न नसक्ने फिल्मले देखाएको बताएकी छन्। हाम्रो समाजमा कति आफ्नै आर्थिक अवस्था कमजोर हुँदा र कतिपय अवस्थामा सामाजिक परिबन्धले माइतीलाई सहयोग गर्ने अवस्था हुँदैन। केकी भन्छन्, जनै हराएको मान्छेमा बुबासँग कसरी छोरी छुटेर टाढा पुग्छिन् र भाइसँगको सम्बन्ध कस्तो रहन्छ भन्ने देखाइएको छ। अभिनेत्री मिरुना मगरले चलचित्रले समाजको यथार्थ चित्रण गरेको बताएकी छिन्। चलचित्रले सबैको आफ्नो कथामा भएको महसुस गर्ने बताएकी छिन्। चलचित्रले शुक्रबार दर्शकको राम्रो साथ पाउनुका साथै उत्कृष्ट प्रतिक्रिया समेत पाएको छ। चलचित्र हेरेका दर्शकले बुबा आमालाई सम्झाएको र भावुक बनाएको प्रतिक्रिया दिएका छन्। चलचित्रमा विजय, केकी, मिरुनाको अलावा सुशान्त मैनाली, भोलाराज सापकोटा, गौरव पहाडी, रियर राई, भावना खपाङ्गी मगर, रूपेश लामा, सुमन थापा लगायतको अभिनय रहेको छ। हिमाल नेउपाने निर्देशित चलचित्रका निर्माता कमल नेउपाने र विमल नेउपाने हुन्। कार्यकारी निर्मातामा नारायण तिमल्सिना, चुडामणि शिवाकोटी, आरके मानन्धर, सिआर बस्नेत, फिलिप डिसी र जेम्स महाराजन रहेका छन्। त्यसैगरी अर्को प्रसङ्ग छ, सकम्बरीबाट फिल्ममा कमब्याक गर्दैछन् अभिनेता जीवन लुइँटेल। नाटक शिरीषको फुलबाट थिएटरमा डेब्यू गरेका अभिनेता जीवन लुइँटेलले 7 वर्षपछि फिल्ममा पनि कमब्याक गर्ने भएका छन्। कान्तिपुर फिल्म एकाडेमीले निर्माण गर्न लागेको सकम्बरीबाट उनले फिल्ममा कमब्याक गर्ने भएका हुन्। फिल्मका लागि कान्तिपुर फिल्म एकाडेमीले बुधबार जीवनसँग लिखित सम्झौता गरेको छ। अभिनेता अर्पण थापाको समेत अभिनय रहने फिल्मको निर्देशकबारे आउँदो साता जानकारी दिने एकाडेमीका CEO प्रकाश पुरीले बताएका छन्। तिहारपछि छायाङ्कन हुने फिल्मको अहिले प्री प्रोडक्सन भइरहेको छ। पारिजातको चर्चित पुस्तिका शिरीषको फुलका पात्रबाट प्रभावित भएर फिल्म बनाउन लागि हो। फिल्ममा जीवनले सुयोगवीर र अर्पणले शिवराजको चरित्र निर्वाह गर्नेछन्। त्यसैगरी अर्को प्रसङ्ग छ माग्ने राजाको, त्यसैगरी जनै हराएको मान्छेको र ताराहरूको ओपनिङ अकुपेन्सी कस्तो छ भन्ने विषयमा। केदार घिमिरे स्टारर माग्ने राजा, विजय बराल स्टारर जनै हराएको मान्छे र आशान्त शर्मा स्टारर ताराहरू शुक्रबारदेखि नेपालका हलहरूमा प्रदर्शनमा आएका छन्। सोसल कमेडी माग्ने राजालाई ऋषि लामिछानेले निर्देशन गरेका हुन् भने केदारसहित वर्षा शिवाकोटीको शीर्ष भूमिका रहेको फिल्मका केदारसहित वर्षा शिवाकोटीको शीर्ष भूमिका रहेको फिल्ममा निर्देशक कमेडी मार्फत सामाजिक मुद्दाहरूमा आक्रोश पोखेका छन्। शुक्रबार बिहान र मध्याह्नमा यो फिल्मको देशव्यापी अकुपेन्सी 20 देखि 30% हाराहारीमा रहेको थियो। अपराह्न र बेलुका र रात्रि सोमा अकुपेन्सी अनुपातमा वृद्धि हुने देखिन्छ। 149 मिनट रन टाइमको यो फिल्म केदारको पहिलो लिड फिल्म हो। ऋणको बोझले थिचिएको मुख्य पात्रले आफ्नो सपना पुरा गर्न गर्ने सङ्घर्ष र यथार्थको कथावस्तुमा फिल्म बनेको छ। विजयसहित मिरुना मगर र केकी अधिकारीको शीर्ष भूमिका रहेको जनै हराएको मान्छेले प्रिमियरमा सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। यो फिल्मको बिहानी र मध्याह्नको देशव्यापी अकुपेन्सी 10 देखि 20% हाराहारीमा देखिन्छ। बेलुकी र रात्रिकालीन सोको अकुपेन्सी वृद्धि हुने पनि देखिएको छ। यसको रन टाइम 143 मिनटको रहेको छ। आशान्त शर्माको ताराहरूको देशव्यापी ओपनिङ निकै न्यून छ। कुल 30 हाराहारीका सोहरू सहित रिलिज भएको यो फिल्मलाई ठुला मल्टिप्लेक्सले न्यून सो दिएका छन्। आशान्तसहित मेनुका प्रधान, मीरा खड्का, कुन्दन शाक्यको अभिनय रहेको यो फिल्मको रन टाइम 149 मिनटको रहेको छ। दर्शकवृन्द, तीज म्युजिक अवार्ड सम्पन्न भएको छ, जसमा प्रकाश र मधु सर्वोत्कृष्ट गायक गायिका घोषित भएका छन्। 21 विधामा म्युजिक खबर तीज म्युजिक अवार्ड 2082 प्रदान गरिएको छ। अभिनेत्री लक्ष्मी गिरीलाई विशिष्ट नारी सम्मान प्रदान गरियो। अभिनेत्री दिपाश्री निरौलालाई र गायिकाद्वय मन्जु थापा र हरिमाया गुरुङलाई नारी रत्न सम्मान प्रदान गरिएको छ। सांसद रेखा यादव, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, अवार्ड अध्यक्ष सविता पोखरेल, पत्रकार शान्तिप्रिय लगायतले सम्मान प्रदान गरेका छन्। सर्वोत्कृष्ट तीज दोहोरी गायक अवार्ड म त माइत जाने होबाट प्रकाश कटुवाल र तीज दोहोरी गायिकाको अवार्ड नाच्छु म बुरुक्क बुरुक्कबाट मधु रसाइलीले हासिल गरेका छन्। सर्वोत्कृष्ट मौलिक तीज गीत गायिकाको अवार्ड नाच्छ भने नाच्न दे गीतबाट सरिता भारतीले हासिल गरेकी छिन् भने सर्वोत्कृष्ट मौलिक तीज सङ्गीतको अवार्ड किनिदिने हो कसले गीतबाट दीपक शर्माले प्राप्त गरेका छन्। सर्वोत्कृष्ट मौलिक तीज गीत शब्दको अवार्ड आमा र माइतीको मायाबाट दीपक घिमिरेले प्राप्त गरे भने सर्वोत्कृष्ट तीज दोहोरी सङ्गीतको अवार्ड कसकी छोरी होलाबाट सचिन भट्टराईले प्राप्त गरे। सर्वोत्कृष्ट गीत सङ्गीत संयुक्त गायनको अवार्ड सासूको तेज गीतबाट सुजाता केसी, एलिना चौहानले प्राप्त गरेका छन् भने सर्वोत्कृष्ट तीज दोहोरी शब्दको अवार्ड सम्पत्ति कमाउनबाट विष्णु नेउपानेले पाएका छन्। समारोहमा सर्वोत्कृष्ट तीज गीतको अवार्ड छैन नि चोलियाबाट मन्जु पौडेलले, मौलिक तीज गीत पब्लिक चोइस अवार्ड लक्ष्मीपुरी प्रधानले, म्युजिक भिडियो महिला मोडल पब्लिक चोइस अवार्ड ज्योति खड्काले, पब्लिक चोइस अवार्ड मौलिक सङ्गीतकारको अवार्ड विष्णु भण्डारीले हासिल गरे। तीज गीत मौलिक सङ्गीत सङ्गीतकार जुरी अवार्ड सङ्गीतकार रेशम चौधरीले, तीज गीत दोहोरी गायिका जुरी अवार्ड सन्जु नेउपानेले हासिल गरेका छन्। नेपाली तीज गीतको प्रदर्शनको लागि आफूहरूले विगत 4 वर्षदेखि शुभकामना मिडियाबाट यो अवार्डको आयोजना गर्दै आएको संस्थाका अध्यक्ष पोखरेलले बताएका छन्। जब पर्दा बन्द हुन्छ चलचित्र सकिँदैन, त्यो त हाम्रो मनमा बाँचिरहन्छ। नेपाली सिनेमा केवल कथा होइन, हाम्रो संस्कृति, भावना र पहिचानको प्रतिबिम्ब हो। दर्शकवृन्द, सिनेमा नेपाललाई साथ दिइरहनुहोस्, जहाँ हरेक फ्रेममा हाम्रो अस्तित्व बोल्दछ। म बलकृष्ण खनाल आजको भिडियोबाट छुटिन्छु। भोलि फेरि भेटौँला नयाँ सिने अपडेट र समीक्षासहित। तबसम्मका लागि नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।